हेलो नमस्ते गाइज सबैजनालाई। आज चाहिँ मैले खसीको मासु बनाउन लागेको छु। अनि त्यसपछि मैले अब कुकरमा तेल हालिसकेँ, त्यसमा हल्का जिरा अनि मरिच, त्यसपछि तेजपत्ताको बोक्रा अनि त्यसपछि ल्वाङ सुकमेल हालिसकेँ। तेजपत्ताको पात नि हालेको छु। जाडो जाडो छ, तातो तातो सुप खान पर्यो भनेर पानी परिरहेको छ नि त, गर्मी लाग्यो नि गाइज। अनि यहाँ चाहिँ मैले रेडी गरेर राखेको छु काटकुट काटकुट पारेर। अनि मैले प्याज हालेँ, प्याजलाई अब मैले पराक पुरुक पराक पुरुक गरेर ब्राउन ब्राउन बनाउँछु। त्यसपछि गाइज यतातिर जाडो छ, मैले त्यसलाई चलाएँ, भुटेँ। अब मैले एकछिन त्यसलाई रातो हुन छोडिदिन्छु। रातो पनि भइसक्यो। अब त्यसमा मैले आजको स्पेसल मासुलाई एड गर्छु। मासु भनेपछि छुट्टै ऊर्जा आउँछ कि पकाउनलाई, मिठो हुन्छ नि त सुप। त्यसपछि मैले त्यसलाई हालेर एड गरेर चलाएँ। अब यसलाई मैले भुट्नलाई छोडिदिन्छु। हल्का हल्का भुटिसकेको छ मेरो मासु, भुटिसक्यो लगभग। अब मैले त्यसमा नुन बेसार हाल्छु। मेरो चाहिँ पछि हाल्ने बानी छ, जे होस् रातो भइसकेपछि हाल्ने बानी छ। कोही कोहीले पहिले हाल्नुहुन्छ होला, तर मलाई चाहिँ त्यति बेला हालेको ठिक लाग्छ, किनभने बेसारले गर्दा डढ्छ कि जस्तो लाग्छ मेरो अनुभवमा। त्यसपछि मैले त्यसलाई बेसार र नुन हालेर चलाएँ। परेक पुरुक परेक पुरुक, हेर्नु त कस्तो याम्मी देखिरहेको छ। परेक पुरुक परेक पुरुक पारेर यो परेक पुरुक परेक पुरुक चाहिँ मैले पोखराको एउटा दिदी हुनुहुन्छ, त्यो दिदीले पकाउनुहुन्छ कि यसरी परेक पुरुक परेक पुरुक भन्दै, अनि त्यो मजा लाग्छ, अनि त्यही भएर भनेको। त्यसमा मैले अब टमाटर काटेको थिएँ, टमाटरलाई एड गरेँ। अनि त्यसपछि प्याजको पातलाई पनि एड गरेँ। प्याजको पातले मासुमा टेस्ट मजाले ल्याउँछ। ल हेर्नु त कति मिठो कलरफुल देखिरहेछ मेरो मासु, हेर्नु त। ल त्यसमा मैले मसलालाई एड गरेँ। मैले मसलाको पेस्ट चाहिँ पहिले बनाएर राख्छु। अनि अलिकति अदुवा पनि राख्न पर्यो, जाडो छ नि त, अदुवा राखेपछि छुट्टै टेस्ट आउँछ। अनि त्यही भएर मैले अदुवा नि अब मैले थ्यास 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 पार्छु सिलौटोमा। ल हेर्नु त मेरो मासु कस्तो लतक्क भएको छ। थ्यास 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 पारेँ अदुवालाई, कटक कटुक कटक कटुक। रिस कोही मान्छेसँग रिस उठेको भने त्यसलाई सम्झेर प्यास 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 पिस्नु भयो भने मजाले मसला मली पिसिन्छ साथीहरू। त्यसपछि मैले पिसेको अदुवालाई नि एड गरेँ। अनि त्यसपछि मैले त्यसलाई चलाएँ। अब मेरो मासुको कलर यस्तो आएको छ साथीहरू, कस्तो भयो? खान आउनु होला जाडो जाडोमा तातो तातो खसीको सुप। त्यसपछि हेर्नु त मासु। त्यसपछि मैले थोरै अब सुप बनाउने हो नि त, थोरै पानी एड गरेँ। त्यसपछि मैले सिटी लगाएर निकालेँ। निकालेपछि मेरो मासु यस्तो भएको थियो। अनि त्यसपछि मैले त्यसलाई अब अर्को भाँडोमा खनाएँ, किनकि मलाई फोहोर मन पर्दैन साथीहरू। पहिले अर्को भाँडोमा खनाएर त्यो भाँडा चाहिँ माझेर खान एकदम आनन्द लाग्छ कि खाना खाने बेलामा ग्यासहरू पुसेर छ्याक्क भएर खान मनपर्छ मलाई। त्यही भएर मैले अर्को दिउरीमा खनाइसकेको छु। ल हेर्नु त मेरो मासु कस्तो भयो, खाने भए आउनु।